50 वर्षभन्दा बढी समयपछि नासाको पहिलो मानवयुक्त चन्द्र अभियान आगामी फेब्रुअरीको पहिलो हप्तासम्ममा प्रक्षेपण हुन सक्ने भएको छ। यसको तयारी स्वरूप नासाले शनिबार आफ्नो विशाल space launch system SLS moon rocket र ओरियन स्पेस क्याप्सुललाई भेहिकल एसेम्ब्ली बिल्डिङ VABबाट प्रक्षेपण स्थल लन्च प्याडसम्म लैजाने योजना बनाएको छ। आर्टेमिस 2 अभियान करिब 10 दिनको हुनेछ, जसले अन्तरिक्ष यात्रीहरूलाई विगतका कुनै पनि मानव पुगेको भन्दा टाढा पुर्याउन सक्छ। यसको मुख्य उद्देश्य सन् 1960 र 70को दशकको एपोलो मिसनपछि पहिलो पटक चन्द्रमाको सतहमा मानव अवतरण गराउनका लागि आधार तयार पार्नु हो। आर्टेमिस 2 कहिले प्रक्षेपण हुन्छ? शनिबार रकेटलाई क्रलर ट्रान्सपोर्टर 2 मार्फत 4 माइलको दूरी तय गराउन करिब 12 घण्टा लाग्नेछ। त्यहाँ पुगेपछि इन्जिनियरहरूले विद्युतीय लाइन, इन्धन प्रणाली र वातावरणीय नियन्त्रण जस्ता ग्राउन्ड सपोर्ट उपकरणहरू जोड्ने काम सुरु गर्नेछन्। जनवरीको अन्त्यमा नासाले वेट ड्रेस रिहर्सल गर्नेछ, जुन रकेटमा इन्धन भर्ने एक महत्त्वपूर्ण पूर्व प्रक्षेपण परीक्षण हो। यदि यसमा कुनै समस्या देखिएमा रकेट र क्याप्सुललाई थप कामका लागि पुनः भेहिकल एसेम्ब्ली बिल्डिङमा फर्काइनेछ। यदि कुनै प्रणालीले सही काम गरेमा सबैभन्दा चाँडो प्रक्षेपण मिति फेब्रुअरी 6 मा हुन सक्छ। रकेट तयार हुनका साथै चन्द्रमाको स्थिति पनि सही ठाउँमा हुनुपर्ने भएकाले सोही अनुसार प्रक्षेपणको समय छनौट गरिएको छ। व्यावहारिक रूपमा यसको अर्थ हरेक महिनाको सुरुमा एक हप्ता रकेट प्रक्षेपणका लागि उपयुक्त हुन्छ भने बाँकी 3 हप्ता कुनै असर हुँदैन। सम्भावित प्रक्षेपण मितिहरू यस प्रकार छन्: फेब्रुअरी 6, 7, 8, 10 र 11, मार्च 6, 7, 8, 9 र 11, अप्रिल 1, 3, 4, 5 र 6। आर्टेमिस 2 का चालक दल को हुन् र उनीहरूले के गर्नेछन्? आर्टेमिस 2 को 4 सदस्यीय टोलीमा नासाका commander Reid Wiseman, pilot Victor Glover र मिसन विशेषज्ञ क्रिस्टिना कोच रहेका छन्। क्यानेडियन स्पेस एजेन्सीका मिसन विशेषज्ञ जेरेमी ह्यान्सम पनि यसमा सहभागी हुनेछन्। 10 दिनको यो मिसनमा उनीहरूले चन्द्रमाको सतहमा अवतरण भने गर्ने छैनन्। उनीहरूले चन्द्रमाको परिक्रमा गर्दै यानको जीवन रक्षा प्रणाली, नेभिगेसन र सञ्चालन क्षमताको परीक्षण गर्नेछन्। कक्षमा पुगेपछि अन्तरिक्ष यात्रीहरूले ओरियन यानको सञ्चालन क्षमता परीक्षण गर्नेछन्। यसमा भविष्यको चन्द्र अवतरणका लागि पृथ्वीको कक्षमा अन्तरिक्ष यानलाई म्यानुअल तरिकाले उडाउने र मिलाउने अभ्यास समावेश हुनेछ। त्यसपछि उनीहरू चन्द्रमाभन्दा हजारौं किलोमिटर टाढासम्म पुग्नेछन्, जहाँ ओरियनको जीवन रक्षा, शक्ति र नेभिगेसन प्रणालीको जाँच गरिनेछ। चालक दलले मेडिकल टेस्ट सब्जेक्टका रूपमा काम गर्दै अन्तरिक्षबाट डाटा र तस्बिरहरू पठाउनेछन्। यो मिसन SLS rocket र ओरियन क्याप्सुलको पहिलो मानवयुक्त उडान हुनेछ। उनीहरूले सानो केबिनमा तौलविहीन अवस्थामा काम गर्नेछन्। त्यहाँ विकिरणको स्तर अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको तुलनामा बढी हुनेछ, तर सुरक्षित रहनेछन्। पृथ्वीमा फर्किने क्रममा उनीहरू वायुमण्डल हुँदै प्रशान्त महासागरमा अवतरण गर्नेछन्। के आर्टेमिस 2 चन्द्रमामा अवतरण गर्नेछ? पक्कै पनि आर्टेमिस 2 चन्द्रमामा अवतरण गर्ने छैन। यो मिसन आर्टेमिस 3 मार्फत गरिने चन्द्र अवतरणको तयारी मात्र हो। नासाका अनुसार आर्टेमिस 3 को प्रक्षेपण सन् 2027 भन्दा अगाडि हुने छैन। यद्यपि विज्ञहरूले 2028लाई मात्र सम्भावित मिति मानेका छन्। चन्द्रमाको सतहमा यात्री लैजाने यानको अन्तिम छनौट अझै भइसकेको छैन। यो स्पेस एक्सको स्टारसिप वा जेफ बेजोसको ब्लू ओरिजिन मध्ये एक हुनेछ। साथै अमेरिकी कम्पनी एक्जियमले बनाइरहेको नयाँ स्पेस सुटहरू पनि अझै तयार भएका छैनन्। आर्टेमिस 3 का यात्रीहरू चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्नेछन्। त्यसपछि चन्द्रमामा मानवको स्थायी उपस्थितिको लक्ष्य राखिएको छ। आर्टेमिस 4 र 5ले चन्द्रमाको कक्षमा गेटवे नामक सानो स्पेस स्टेसन निर्माण सुरु गर्नेछन्। पछिल्लो चन्द्र अभियान कहिले भएको थियो? अन्तिम मानवयुक्त चन्द्र मिसन एपोलो 17 थियो, जुन डिसेम्बर 1972मा भएको थियो। एपोलो कार्यक्रम अन्तर्गत कुल 24 अन्तरिक्ष यात्रीले चन्द्रमाको यात्रा गरे र तीमध्ये 12 जनाले सतहमा हिँडेका थिए। अमेरिकाले सुरुमा सोभियत सङ्घलाई उछिनेर आफ्नो प्राविधिक प्रभुत्व जमाउन सन् 1960को दशकमा यो अभियान सुरु गरेको थियो। त्यो लक्ष्य पूरा भएपछि राजनीतिक र सार्वजनिक चासो कम हुँदै गयो र बजेट पनि घट्यो। अहिलेको आर्टेमिस कार्यक्रम नयाँ प्रविधि र व्यावसायिक साझेदारी मार्फत चन्द्रमामा दीर्घकालीन उपस्थितिको उद्देश्यका साथ सुरु गरिएको हो। के अन्य देशको पनि चन्द्रमामा मानिस पठाउने योजना छ? अन्य धेरै देशहरूले सन् 2030 को दशकमा चन्द्रमामा मानिस पठाउने लक्ष्य राखेका छन्। युरोपेली र जापानी अन्तरिक्ष यात्रीहरू पछिल्ला आर्टेमिस मिसनहरूमा सहभागी हुनेछन्। चीनले सन् 2030 सम्ममा चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो यान मार्फत मानव अवतरण गराउने लक्ष्य राखेको छ। रुसले पनि सन् 2030 देखि 2035 को बीचमा चन्द्रमामा आधार बनाउने कुरा गरिरहेको छ, तर प्रतिबन्ध र आर्थिक दबावका कारण यो समय तालिका निकै महत्वाकांक्षी देखिन्छ। भारतले पनि सन् 2040 सम्ममा आफ्ना अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पठाउने लक्ष्य राखेको छ। सन् 2023मा चन्द्रयान 3 को सफल अवतरणपछि भारतले आफ्नो मानव अन्तरिक्ष उडान कार्यक्रमलाई तीव्रता दिएको छ। 50 वर्षको यो मानवयुक्त चन्द्र अभियानले विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ क्रान्ति ल्याउने अपेक्षा गरिएको छ। के नासाले आगामी फेब्रुअरीमै यो ऐतिहासिक उपलब्धि हासिल गर्ला? विश्वभरका वैज्ञानिक र अन्तरिक्ष प्रेमीहरूको नजर अब फ्लोरिडाको लन्च प्याडमा टिकेको छ।